नमस्कार। जहाँ बसे पनि मान्छे खुसी, आत्मीयता र सद्भावका साथ बाँच्नुपर्छ। यदि मान्छेले बाँच्न जानेन भने उसले जिन्दगीकै अपमान र उपहास गरिरहेको हुन्छ। तसर्थ बाँच्नको लागि अस्ट्रेलियामा आइरहेका विद्यार्थीहरू, यहाँ पहिला आएका पुराना नेपालीहरू, नयाँ विद्यार्थी आगन्तुकहरू बीचमा एक खालको गुनासो आइरहन्छ र त्यो गुनासोलाई कसरी समाधान गर्ने त्यसतर्फ म थोरै कुरा प्रस्तुत गर्न चाहन्छु। तपाईँ सुन्नुहोस् त, तपाईँ हेर्नुहोस् त, नयाँ विद्यार्थीहरू अथवा नयाँ भाइबहिनीहरू टाढाबाट अथवा नेपालबाट अरू देशहरूबाट यहाँ अध्ययनको लागि अस्ट्रेलिया आउनुभयो भने सबैभन्दा पहिला के हुन्छ भने मानिसमा आउनुभन्दा अगाडि जुन एउटा उत्साह छ त्यो उत्साह अझ बढेर जान्छ। ए म त अस्ट्रेलिया आएको मान्छे, ए म त विदेश आइसकेँ नि त, मलाई किन चाहियो र आफन्तीहरू, मलाई किन चाहियो र अरूलाई किन भन्नु पर्यो भनेर। त्यही भएर धेरै मान्छेहरूको गुनासो के छ भने नेपालबाट आउँदाखेरि उनीहरूले आफै यो आवेदनको प्रवेशाज्ञाको तयारी गर्छन्, जब भिजा लाग्छ तब मात्रै उनीहरूले चाहिँ ए म आउने भएँ नि है, ल म यो दिन आउँदैछु भनेर 2-4 दिन अगाडि मात्रै खबर गरिदिन्छन् र त्यसो गर्छन् भन्ने यहाँ आइसकेको नेपालीहरूको गुनासो रहन्छ। अलि अगाडिदेखि नै भनिदिएको भए हामीले पनि त राम्रै सल्लाह दिन्थ्यौँ नि, हामीले पनि त अझ राम्रो तयारी गर्थ्यौँ नि भन्ने उनीहरूको रहन्छ, उनीहरूको गुनासो रहन्छ भने नव आगन्तुकहरूको रहन्छ ए फेरि भिजा अप्लाई गरियो, अप्लाई गरेपछि लागेन भने फेरि बेइज्जत हुन्छ, त्यस कारणले किन भन्ने भनेर नभने हो भन्ने उनीहरूको रहन्छ। तर यसमा हेर्नुहोस् त, यदि तपाईँको साँच्चै शुभचिन्तक हुनुहुन्छ, यदि आफन्त हुनुहुन्छ भनेदेखि तपाईँले भन्नुभयो भने पनि अझ राम्रो सल्लाह हुनसक्छ। एकजना यहाँ कति विद्यार्थीहरू यहाँ आउनु भएको छ, एकजनाको त कुरै छोडिदिउँ, धेरै विद्यार्थीहरूलाई चाहिँ कतिपय विश्वविद्यालयहरूले, कतिपय एजेन्सीहरूले चाहिँ यो वोलङ्गङ र सिडनी भने कहाँ टाढा हो र, त्यो त यसो 1 घन्टा पुगिहालिन्छ नि, मान्छे कति घन्टादेखि त आउँछ, त्यही हो त्यो विद्यालय भनेर भर्ना गरिदिएको पनि छ। यहाँ आएपछि देख्छन् कि सिडनीबाट वोलङ्गङ जानको लागि कम्तीमा 1 घन्टा करिब ट्रेन भयो र घरबाट ट्रेन स्टेसन जानु पर्यो, त्यहाँ प्रतीक्षा गर्नु पर्यो, अनि उहाँ गएर ओर्लेपछि प्रतीक्षा गरेर फेरि बसमा जानु पर्यो, आउने जानेको समय हिसाब गर्दाखेरि झन्डै 3 घन्टा जति लाग्न सक्छ। तपाईँ 3 घन्टा बाटामा अनि तपाईँको 5 घन्टा त्यहाँ पढ्न गर्दाखेरि तपाईँको दिनै जान्छ र यस्तो असहजता छ। यो आफन्तलाई नै सोद्धाखेरि पनि उसले उसमा त भेस्टेड इन्ट्रेस्ट हुँदैन थियो होला, तर भनिदिन सक्थ्यो। तसर्थ यसमा यो सामान्य कुरालाई पनि सल्ट्याउन सकिन्छ। अरू कुरो के छ भन्दा यहाँ आइसकेपछि विद्यार्थीहरू मैले आफन्तलाई किन भेट्नु पर्यो त, म पनि अस्ट्रेलियन हो, अस्ट्रेलिया आइसकेँ, ऊभन्दा के कम छु भन्ने उनीहरूमा अहमभाव रहन सक्छ भने यहाँ आइसकेका मान्छेहरूमा उसले पो आउनु पर्ने त, हामी त पहिल्यैदेखि थियौँ भन्ने पनि भावना आउन सक्छ। र त्यस्तो बेला चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने त्यस्तो बेलामा चाहिँ विद्यार्थीहरूले पनि चाहे जोसुकै होस् मैले हरेक व्यक्तिलाई सम्मान दिनुपर्छ भन्ने भावना ल्याउनु पर्यो। किनभने उनीहरू नेपालबाट, नेपालको परिवारबाट पनि टाढा भइसकेका हुन्छन्, कम्युनिकेसन कम हुँदै जान्छ भने यहाँ भएको आफन्तसँग पनि कमजोर अथवा यो कम पातलो सम्पर्क भएपछि उनीहरूमा बिस्तारै अहिले एकछिनलाई त होला, पछि काम, व्यवहार, थकान र विभिन्न दिनचर्याले गर्दा उनीहरूमा फ्रस्ट्रेसन बढ्दै जान्छ र कति कुलतमा लाग्छन्, कति चाहिँ नराम्रो नमिठा समाचारको शिकार पनि बन्न थाल्छन्। तसर्थ जहिले पनि यो कुरालाई विद्यार्थीहरूले अथवा नव आगन्तुकहरूले सम्झिनु पर्यो भने पुरानाहरूले पनि यदि उनीहरूले सम्पर्क गरेनन् भने पनि कम्तीमा अबोध मान्छेहरू अथवा व्यवहारमा आलाकाँचा मान्छेहरूलाई कम्तीमा हामीले जानेको खबर, हामीले जानेको शिक्षा, हामीले जानेको सल्लाह उचित रूपमा दिनु हाम्रो पनि दायित्व हो भनेर हामीले चाहिँ त्यसलाई सम्झिनु पर्ने हुन्छ। अर्को कुरो, जहिले पनि जो मान्छे नेपालबाट आउनुहुन्छ र त्यसपछि 2-4 दिन अगाडि खबर गर्नुहुन्छ, ल हामी आउँदैछौँ है भनेर, र त्यसपछि यहाँ भएको आफन्तीले आफ्नो जुन सकेको स्थानमा अथवा कोठामा अथवा घरमा जहाँ बसिरहनु भएको छ त्यहाँ राखिदिनुहुन्छ। राखेपछि उहाँहरूको यहाँको अस्ट्रेलियाको वातावरण, हरेक व्यक्ति आफ्नै घर भए पनि ऊ आफ्नो मोर्गेज तिरेर बसिरहेको छ र मोर्गेज नतिरेको मोर्गेज पे अफ नै भएको रहेछ घर भने पनि प्रत्येक व्यक्तिले यो महँगो सहरमा अथवा अस्ट्रेलियाका सहरहरूमा ऊ बस्दाखेरि उसले प्रयोग गरेको पानी, ऊ शौचालय जाँदाखेरि गरिने जुन शौचालयको पेपर भयो र त्यस्तै गरेर ऊ बस्दा बालिने बिजुली बत्ती, ऊ रहँदाखेरि गरिने जुन चाहिँ एउटा पल्युसन आउँछ, ती सबै कुरामा कस्ट जोडिएको हुन्छ र उसले धेरै दिनसम्म बस्दाखेरि त्यो कस्ट पनि जोडिएर गएको हुन्छ। चाहे उसको आफ्नै घर भए पनि उसको अप्रत्यक्ष रूपमा उसको चाहिँ त्यहाँ ठुलो लगानी गइरहेको हुन्छ। बस्ने मान्छेलाई के छ र म बस्दै त हो नि, खाली रुममा आएर बस्दिएको हो नि त भन्ने लागे पनि त्यहाँ उसको कस्ट लागिरहेको हुन्छ र हुनसक्छ उसको घरै भए पनि अस्ट्रेलियामा चाहिँ मजदुर काम गरेर अथवा चाहिँ मुस्किलले चाहिँ ट्याक्स पे गरेर बचाएको पैसाले चाहिँ मोर्गेज तिरिरहेको हुनसक्छ। र त्यो अवस्थामा कम्तीमा आगन्तुकहरूले मैले बाहिर बसे पनि त्यति तिर्नु परिहाल्छ भने यहाँ बसेपछि आफ्नो आफन्तलाई मैले अझै केही पैसा सहुलियतमै उनीहरूले गरिदिन सक्छन् अथवा सँगै बस्दाखेरि एक आपसमा इमोसनल सपोर्ट हुन्छ, सहृदयता हुन्छ र त्यो पैसा भन्ने कुरा केही होइन भनेर उनीहरूले पनि कम्प्रोमाइज गरिदिने हो भने यहाँ एकदमै राम्रो सम्बन्ध हुन्छ। अर्को कुरो आफन्तीहरूले पनि यदि प्रष्ट रूपमा अथवा उनीहरूकोले पनि ल विद्यार्थीहरूलाई कम्तीमा म यति दिन चाहिँ राख्न दिन सक्छु।
भन्ने कुरा उनीहरूलाई सम्झाउने अथवा आफन्त नयाँ आएको छ तिमीलाई चाहिँ तिम्रो काम नहुन्जेल चाहिँ मैले तिमीलाई चाहिँ राम्रोसँग यो भाडा अथवा अन्य कुरामा सहयोग गर्छु भनिदिने मात्रै हो भने पनि उनीहरूको यो सम्बन्ध चाहिँ राम्रै हुँदै जान्छ। अर्को कुरो तपाईँ हेर्नुहोस् कि अस्ट्रेलियामा आएका धेरै जोडीहरू जोडी मिलेर आउँछन्, भनौँ न अब रुम पार्टनर गर्ने भनेर विद्यार्थीहरू बस्छन् र अनि पार्टनर पार्टनरमा विद्यार्थीहरू बसिरहेका हुन्छन् र पछि चाहिँ पार्टनर छुटेपछि त्यहाँ बसेपछि मिल्ने साथी आएको हुन्छ, नबोल्ने गरेर जान्छ। र के कारणले नबोल्ने भएको हुन्छ भने धेरैको गुनासो आउँछ, कसैले चाहिँ शौचालयमा सफा नगरेको भनेर, कसैले चाहिँ भान्साघरमा सफा नगरेको भनेर, कसैको चाहिँ ठिक समयमा चाहिँ घरमा नआइदिएको भनेर, कसैले चाहिँ सुतिरहेको बेलामा चाहिँ यो दैलोको घन्टी बजाइदिएको भनेर, र कसैले चाहिँ यो आफ्नो सङ्गीतलाई चाहिँ ठुलो स्वरमा बजाइदिएको भनेर त्यहाँ चाहिँ साना कुराले नै झगडा भएर एकदमै चाहिँ नबोल्ने भएर गइरहेको हुन्छ। हेर्दाखेरि यो सामान्य कुरा छ, तर यो यदि विदेश जाँदै हुनुहुन्छ अथवा आइसक्नु भएको छ भने तपाईँले अत्यन्तै सौहार्दका साथ अथवा असाध्यै गौणको रूपमा यसलाई सम्झिनु पर्यो कि प्रत्येक मान्छेलाई तपाईँले जे दिनुहुन्छ त्यही प्राप्त गर्नुहुन्छ। तपाईँले सम्मान दिनुभयो भने सम्मानै प्राप्त गर्नुहुन्छ। तपाईँले कम्तीमा नयाँ ठाउँमा आउनुभएको छ, केही कुरामा म सम्झौता गर्छु, केही कुरा बिग्रियोस्, केही कुरा मैले घरमा गर्दाखेरि बढी नै काम गर्नु परोस्, मैले बढी नै सफाइ गर्नु परोस्, मैले बढी नै पकाउनको लागि अथवा अन्य कामलाई केही दिन सकियोस्, समय दिन सकियोस् र त्यसले गर्दाखेरि चाहिँ मैले यो झगडालाई त निम्त्याएर जान्न नि त, कम्तीमा मैले 10 मिनट कुनै पनि काम गर्नको लागि मैले अहङ्कारलाई झुकाएर केही गरेँ भनेदेखि मेरो मित्रता त जोगियो नि भनेर तपाईँले जान्न सक्नुहुन्छ। र तपाईँ हेर्नुहोस् कि संसारमा एउटा मान्छे जान्नु र भेट्नु, त्यो मान्छेलाई पाउनु भनेको एउटा ठुलो उपलब्धि हो। एउटा चिनजान भएको मान्छेसँग नराम्रो सम्बन्ध भएर जानु भनेको जिन्दगीको ठुलो घाटा हो। बरु चिन्दै नचिन्नु राम्रो, तर चिनिसकेका मान्छेहरूसँग सम्बन्ध बिग्रिनु भनेको तपाईँले कति दिनसम्म त्यो मान्छेसँग फोनमा कुरा गरेको हुनसक्छ, समयको लगानी भएको, कति दिनसम्म तपाईँ चाहिँ चिया नास्ता सँगै गरेको हुनसक्छ, त्यसमा तपाईँको लगानी परेको हुनसक्छ, कति इमोसनल कुराहरू तपाईँको साटासाट भइरहेको हुनसक्छ। तसर्थ सम्बन्धलाई जोगाउनु पनि एउटा महत्त्वपूर्ण कुरा हो। र त्यो सँगसँगै यहाँ अस्ट्रेलिया आइसकेको छ, तिमीहरू यति वर्षदेखि बसिरहेको छौ, जागिर लगाइदियाउ न, यति लगाइदिन सक्दैनौ भनेर नयाँले भन्ने र पुरानाले पनि हामीलाई तिमीहरूले सोधेर आएका थियौ र आफूले आएका हो आफै गर न भनेर पनि भन्नेको गुनासो छ। र यो अवस्था पनि दुवै पक्षले, यदि विद्यार्थीहरूले पनि यहाँ नेपालमा जस्तो सोर्स फोर्सले जागिर पाउने ठाउँ होइन, कम्तीमा काहीँ न काहीँ भन्सुन चिनेको ठाउँमा सम्पर्कमा त हुन्छ, तर उहाँको कन्सेप्टले लिएर आएर अथवा तपाईँले हामीले अन्य ठाउँको अरूको सुनेर त्यसलाई आफन्तहरूलाई अथवा नजिकको साथीहरूलाई दोष दिने र नजिककोले पनि तिमीहरू आफै गर न भन्नुभन्दा हुनेसम्मको हामीले प्रयास गरिदिन सकिन्छ, जसले गर्दा दुवै पक्षलाई यो कम्युनिकेसनको ग्याप भएन भने एकदम राम्रो हुन्छ। अर्को कुरा अस्ट्रेलिया मात्रै नभएर अन्य देशमा पनि जहाँ अभिभावकहरू आमा बुवाले बोलाएर आउनुभएको छ त्यहाँ आमाहरूको समूह छ भने त्यहाँ चाहिँ बुहारीहरूको चाहिँ ब्याकबाइटिङ गरिरहेको र बुहारीहरू आउनुभएको छ भने नयाँ आउनुभएको आमा बुवाको चाहिँ नराम्रो कुरा काटेर बसिरहेको प्रशस्तै देखिन्छ, गुनासो थुप्रै हुन्छ। र यस्तो भइसक्यो कि अब विदेश आउने आमा बुवालाई एउटा छुट्टै उहाँ काउन्सिलिङ दिएर पठाउनु पर्ने भइसकेको छ भने आमा बुवा अस्ति अभिभावक लिएर आउने यहाँका छोराछोरीलाई पनि एउटा छुट्टै परामर्श दिनुपर्ने बेला भइसकेको छ। किनभने आमा बुवाको अपेक्षा छुट्टै हुन्छ, यहाँ आइसकेपछि मेरो छोराले यस्तो गरिदियोस्, धेरै घुमाइदियोस् अथवा बुहारीले चाहिँ मेरो परम्परा अनुसार काम गरिदियोस् भन्ने हुन्छ भने बुहारीहरूको चाहिँ यहाँ आइसकेपछि मेरो छुट्टै चालचलन छ, म बिहानदेखि बेलुकासम्म काम गर्नुपर्छ र उहाँ मात्रै घर सम्हाल्ने मात्रै होइन, यहाँ घर सम्हाल्ने मात्रै होइन, यहाँ चाहिँ परिवार सम्हाल्नु पर्यो, यहाँ चाहिँ मैले चाहिँ अध्ययन पनि गर्नु पर्यो, जागिर पनि गर्नु पर्यो भन्ने बुहारीहरूको गुनासो हुन्छ। तसर्थ आमा बुवा दुवै पक्षले आमा बुवाहरूले पनि उहाँबाट संस्कार र संस्कृति लिएर आउने र यहाँ बस्ने छोराछोरीहरूले पनि आफ्ना सासू ससुरा आमा बुवालाई सकेसम्म कति नै बस्नुहुन्छ र उहाँहरू बस्ने भनेको 2 महिना 3 महिना त हो, अथवा धेरै बस्नु होला, एकै वर्ष बस्नु होला, त्यसपछि त उहाँहरू आफ्नै गन्तव्यमा जानुहुन्छ। कम्तीमा त्यति बसुन्जेललाई केही कुराहरू सहन गरिदिउँ, केही हाम्रा अग्रजहरूको कुरालाई मान्यता दिउँ र केही संस्कारहरू राम्रा कुराहरूलाई हामीले मन नपरे पनि कहिलेकाहीँ यो परिवारको शान्ति र खुसीको लागि म दोहोऱ्याउँछु भन्ने भावना चाहिँ अवश्य राख्नुपर्छ। भनेदेखि आमा बुवाले पनि कम्तीमा केही समयको लागि आएको छु, ममा विमति भए पनि कम्तीमा आफ्नो छोराको अथवा छोरीको त राम्रो भइरहेको छ नि, अथवा मैले यो कुरामा गुनासो गरिनँ भनेदेखि मैले चाहिँ उनीहरूलाई उनीहरूको घरमा शान्ति हुन्छ भनेर सम्झिनु पर्यो। अरू कुरा आफ्नो छोराछोरीलाई गाली गरेर भनेर मात्रै सबैजनाले त्यो पालना गर्दैनन्। हामी जुन बाटो हिँड्छौँ त्यही बाटोलाई उनीहरूले पछ्याउने हो। हामीले सिकाएको सल्लाह दिएको भन्दा पनि हामीले आफैले व्यवहारमा आफूले पालना गरेको कुरा नै हामीले नयाँ पुस्तालाई हामीले हस्तान्तरण गर्दै जान्छौँ। तसर्थ यो अस्ट्रेलिया मात्र नभएर विदेशमा आउँदाखेरि यो विभिन्न पुस्ताहरूको कन्फ्लिक्ट बढ्दै गइरहेको छ अहिले र नेपालबाट विदेशिनीहरूको क्रम जति बढेको छ र यो झट्टै हेर्दा सामान्य समस्या जस्तो लाग्छ, तर यो अस्ट्रेलियाकै कुरा गर्नु पर्दाखेरि कतिपय व्यक्तिहरू आउनुहुन्छ, म चाहिँ छोराले बोलाएर अथवा छोराको छोरीको निमन्त्रणामा आएको, तर म कोठाको कोठै भएर फर्किनु पर्यो, कहीँ घुम्न जान पाइएन भन्ने गुनासो पनि थुप्रै आउँछ। कतिले मलाई चाहिँ यसरी मात्रै यहाँ चाहिँ एउटा घरेलु कामदारको रूपमा ल्याइएको रहेछ, मैले चाहिँ मात्र नाति नातिनाको स्याहार गरेँ, मेरो चाहिँ केही भएन, म चाहिँ निसासिएर जानु पर्यो भन्ने गुनासो पनि आउँछ। कतिपयको चाहिँ यहाँ आएर मेरो आमा बुवाले चाहिँ यहाँ आएर हामीले भने जस्तो बुझिदिनु भएन, मानिदिनु भएन, हाम्रो चाहिँ प्राइभेसीमा इन्टरप्ट गरिदिनु भयो, हाम्रो जीवन थियो भन्ने गुनासो पनि आउँछ। तसर्थ यो एउटा ठुलो समस्याको रूपमा बढ्दै गइरहेको छ र परिवारको शान्ति भने त असाध्यै महत्त्वपूर्ण हो। यो संसारमा परिवारको सदस्य भएर जन्मिनु भनेको हाम्रो कर्म, हाम्रो भाग्य, हरेक कुराले त्यसलाई योगदान दिइरहेको हुन्छ। तसर्थ तपाईँ विदेश जाँदै हुनुहुन्छ भने कम्तीमा केही सम्झौता गर्दैछु, बुवा आमाले म छोराछोरीको निमन्त्रणमा जाँदैछु, छोरा बुहारीको अथवा छोरी ज्वाइँको भनेदेखि म केही कुरा सम्झौताको लागि जाँदैछु, म केही कुरा सम्झौता गर्न जाँदैछु भनेर सम्झिनु पर्यो। र जसले बुवा आमा लिएर आउँदै हुनुहुन्छ कम्तीमा केही महिनाको लागि माता पिताको कति नै बस्नुहुन्छ र धरतीमा म उहाँहरूको सहृदयताका साथ उहाँहरूको कुरा पालना गर्छु भनेर सम्झिनु पर्यो। यति कुरालाई मात्रै हामीले यो सल्लाहलाई, यो व्यवहारलाई केही सुधार गऱ्यौँ भनेदेखि हाम्रो समुदायमा, हाम्रो नेपाली समुदाय, जुनसुकै विश्वका नेपाली समुदायमा नै यसले ठुलो सहयोग र परिवर्तन लिएर आउँछ। नत्र भनेदेखि हामी विदेशको लालचमा अथवा बाहिर बाहिर जाने घुम्ने यो लालचमा धेरैको परिवारमा र श्रीमान श्रीमती मात्रै होइन, बुवा आमा दाजुभाइ दिदीबहिनी बिचको पनि सम्बन्ध टकराव भइरहेको छ। र यसलाई हामीले विशेष रूपमा अब सम्बन्धका कक्षाहरू विशेष रूपमा विदेश आउनु अगाडि यसलाई सञ्चालन गर्नको लागि सम्बन्धित निकायले ध्यान दिनुपर्छ भने यो पेसामा संलग्न हुनेहरूले अझ यसलाई तदारुकताका साथ लिनुपर्ने हुन्छ र सबैको सम्बन्ध राम्रो होस्। हामी पृथ्वीमा थोरै समयका लागि बाँच्न आएका छौँ। हाम्रो परिवारका सदस्यहरू असाध्यै महत्त्वपूर्ण हुनुहुन्छ। हाम्रो भाग्यले, हाम्रो कर्मले हामी जोडिएका छौँ। जति दिन जोसँग रहन्छौँ उहाँहरूसँग राम्रो व्यवहार गरौँ, किनकि हामी सधैँ स्थायी रूपमा यहाँ रहने छैनौँ। हामी सबैको सम्बन्ध राम्रो होस्, चाहे विदेश चाहे स्वदेश, चाहे घरबार चाहे दरबार, जहाँसुकै रहौँ सम्बन्ध सुमधुर रहोस्। धन्यवाद।